व्यक्ति, विषय र विशेषको यो नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। संसारभर नै यातायातका साधनहरूमध्ये सबैभन्दा सुरक्षितलाई हवाई यातायातलाई मानिन्छ, तर नेपालमा यसको कथा अर्कै छ। नेपालको हवाई यातायातलाई विश्वका विभिन्न मुलुकले, विशेष गरी युरोपियन युनियनले हाम्रो हवाई सुरक्षाको स्तर मिलेन भन्ने गरेको धेरै लामो समय भइसकेको छ। यसै परिप्रेक्ष्यमा नेपालले पछिल्लो समय हामीसँग थप दुईटा अन्तर्राष्ट्रिय विमानस्थलहरू बनाएको अवस्था छ। त्रिभुवन विमानस्थल आफ्नो ढङ्गले चलिरहेको अवस्था छ भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा समस्या देखिएको छ। त्यसले मुलुकलाई कतै ऋणको पासोमा पुर्याउने हो कि भन्ने खालका आशंकाहरू भइरहेका छन्। उता भैरवा विमानस्थलको आफ्नै खालका कथाहरू छन्। त्यो मध्ये निर्माण हुन लागेको र योजनामा रहेको बाराको निजगढ विमानस्थल चाहिँ नेपालको लागि उपयुक्त छ भन्ने खालका कुराहरू पनि आइरहेका छन्। नेपालको अहिलेको हवाई सुरक्षालाई सुदृढीकरण गर्नका निमित्त र नेपाललाई सबैभन्दा उपयुक्त अन्तर्राष्ट्रिय विमानस्थल के निजगढ विमानस्थल हुने सम्भावना छ त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ विक्रम सम्वत 2018 सालको एसएलसीका बोर्ड टपर वरिष्ठ निवृत्त पाइलट क्याप्टेन प्रचण्डजङ शाह। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, तपाईँलाई पनि नमस्कार छ।
अब यहाँले आफ्नो 42 वर्षको वसन्त चाहिँ उड्डयन क्षेत्रमा बित्याउनु भयो होइन? यहाँसँग त्यो ज्ञान छ, अनुभव छ। हाम्रो हवाई यातायातको जुन सुरक्षाको स्तरमा विशेष गरी विदेशीहरूले शङ्का गर्छन्, उनीहरूको नागरिकलाई हाम्रो नेपालको हवाई यातायात प्रयोग नगर्नु भन्ने छ, विमान प्रयोग नगर्नु होइन, यहाँका विमानस्थलमा शङ्का गरिएको छ, समग्र यो क्षेत्रलाई शङ्का गर्ने गरिन्छ होइन। किन त्यस्तो भयो? हाम्रो विमानस्थल कमजोर भयो, हाम्रा होइन पाइलटहरू राम्रा भएनन्, विमानहरू राम्रो ल्याइएन, हाम्रो स्ट्यान्डर्ड मेन्टेन गरिएन कि के कारणले यस्तो भइराखेको छ? यो मैले परिप्रेक्ष्य किन जोड्या भने हामीले भर्खरै ठुलो खर्च गरेर बनाएको पोखरा विमानस्थल, भैरवा अन्तर्राष्ट्रिय विमानस्थलहरूमा ठुलो आशंकाहरू पनि भइरहेको छ। उता निजगढ विमानस्थलको कुरा पनि छ, अहिले बजेट पनि बन्दैछ, सरकारले प्राथमिकतामा के राख्नुपर्छ भन्ने कुरा नै हुन सक्ला। यो परिप्रेक्ष्यमा भनिदिनुहोस् न, नेपालको यो हवाई यातायातको सुरक्षाको स्तर चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नभएको किन, के भइरहेको छ?
हो, हामीले के विचार गर्नुपर्छ भनेपछि हाम्रो देश नेपालको जुन संसारको अरू प्रगतिशील देशहरू छन् नि, तिनीहरूसँग हामीले जाँदाखेरि, दाँजोमा हेर्दाखेरि हामीमा धेरै कमी, कमजोरी, त्रुटि छ, छैन? छ कि टेक्निकल फिल्डमा झन् धेरै छ तपाईँको।
हजुर।
हाम्रो देशले धेरै ठुलो ठुलो डक्टरहरू पनि बनाएर विदेशमा गएर राम्रो काम गरिरहेका छन्, इन्जिनियरले पनि गरिरहेका छन् विदेशमा गएर। तर हाम्रै देशमा त्यो जुन टेक्निकल स्ट्यान्डर्ड हो त्यो कमी छ, सबै फिल्डमा कमी देखेको छ। त्यसैले औषधि उपचार गर्नलाई मान्छे विदेशी जान्छन्, अलिक गाह्रो भयो भनेपछि। अनि हाम्रो देशको एयरलाइनलाई विदेशीहरूले त्यसलाई यो त एउटा धब्बा राखेका छन्। त्यसले गर्दाखेरि युरोपियन युनियन या त आइक्यूहरूले त कस्तो भन्छन् भनेपछि नेपालको हवाई क्षेत्र, हवाई यातायात, एयरलाइन अपरेसनहरू सुरक्षित छैन, त्यसैले हाम्रो नागरिकहरू त्यसमा चढ्न हुँदैन भनेर त्यो पनि भनेका छन् तपाईँको। त्यसै कारणले हामीले यो त एउटा गहन विषय हो। हाम्रो नेपालको सरकारले, बितेका सरकारहरूले यसलाई सुन्ने, एउटा कानले सुन्ने अरू कानले उडाउने गर्थे। कारण के हो त्यो चाहिँ तपाईँले बुझ्नु होला, म थोरै बुझ्छु होला यसमा। तर मुख्य कुरा त के हो भन्नुहुन्छ भने देशको हरेक यात्रुहरूलाई पनि त हामीले सुरक्षित एक ठाउँबाट अर्को ठाउँ उडाएर लैजानु पऱ्यो नि, परेन? त्यस कारणले हामी त हवाई यातायात सुरक्षित राख्नु पऱ्यो, परेन? यो सबभन्दा सुरक्षित हवाई यातायात हो भन्ने मात्रै होइन कि हामीले त्यो सुरक्षित राख्नु पऱ्यो। त्यो सुरक्षित राख्नलाई त्यो सुरक्षित स्ट्यान्डर्ड मेन्टेन गर्नु पऱ्यो। त्यो सुरक्षित स्ट्यान्डर्ड मेन्टेन गर्नलाई हवाई विभागले एउटा त्यसमा बडा गहन तरिकाले हेर्नुपर्छ। यो पहिला त सबैभन्दा यो क्यान भन्ने छ नि तपाईँको, क्यानलाई दुई विभागमा विभाजित गर्नुपर्छ। एउटा रेगुलेटरी एजेन्सी, एउटा सर्भिस प्रोभाइडर
एउटा नियमनकारी संस्थाको रूपमा विकास गर्ने, एउटा सेवा प्रदायक बनाउने।
बनाउने। त्यो गरेपछि कस्तो हुन्छ, हस्तक्षेप हुँदैन।
हुँदैन।
अहिले त एउटै व्यक्तिले दुइटै हेर्ने कम्प्रोमाइज हुन्छ कि तपाईँको सेफ्टीमा। अरू देशमा यो अब यसलाई मान्यता दिँदैन तपाईँको।
नेपालको हवाई यातायात अथवा हवाई सुरक्षा कमजोर हुनुको एउटा कारण नेपाल उड्डयन प्राधिकरणले सेवा पनि प्रदायकको भूमिका खेलिराखेको छ, नियमनकारी नियामक निकायको पनि भूमिका खेलिराखेको छ। त्यसकारण यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार मिलेन, यसलाई छुट्याउनु पर्यो, पहिलो शर्त यो हो।
नम्बर या
यो नगरी हुँदैन। यो ठुलो कुरो त होइन होला नि त, होइन? यत्रो मन्त्रालयबाट घटाएर यसो गरेको छ, उसो गरेको छ, प्राधिक
होइन, यो त गर्ने भनेर सरकारले त यो क्याबिनेट पहिला पहिला सरकारले क्याबिनेटमा राखेर गर्ने भन्ने, तर त्यहाँ विशेष इन्ट्रेस्टले गर्दाखेरि यो हुन नदिएको कारण।
के रहेछ त्यो विशेष इन्ट्रेस्ट यहाँले?
त्यो विशेष इन्ट्रेस्ट कस्तो छ भन्नुहुन्छ भनेपछि दुइटैको नियन्त्रण भयो भनेपछि त्यहाँ यो हवाई एयरपोर्टहरूको धेरै आम्दानी छ नि, यो तपाईँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टको धेरै आम्दानी छ, अनि अरू सानो सानो एयरपोर्टको पनि आम्दानी छ, तर सबै सबै होइन छन्। त्यो आम्दानीलाई उनीहरूले एउटा सेक्टरले सब दुइटै हेर्न पायो भने त्यसलाई म्याक्सिमम् बेनिफिट लिन पाउँछ, नत्र पाउँदैन भनेर उनीहरूले गर्दैन। यो विषय तपाईँको 2062 63 सालमा म रिटायर भएर यहाँ 62 सालको आखिर 63 रिटायर भएर आएपछि मैले उठाएँ यो कुरा, यो क्यानलाई विभाजित गर्नै पर्छ भनेर, विभाजित गर्नै पर्छ भनेर यो सेमिनार पनि भएको थियो, सिम्पोजियम पनि भने। तर भन्दाखेरि त्यो बेलाका मन्त्री, त्यो बेलाका सचिवहरूले नसुन्ने, थाहा त छ उनीहरूलाई थाहा छ, तर त्यो सुने नसुने जस्तो गरे क्या तपाईँको।
भनेको आफ्नो स्वार्थका निमित्त अहिले जे गरिरहेका छन् यसले हाम्रो हवाई सुरक्षामाथि खतरा उत्पन्न गरिरहेको छ,
यस गरे भयो नि। तर त्यसमा तपाईँको विभिन्न किसिम हरेक वर्षमा एउटा दुईवटा एउटा दुईवटा क्र्यास भइरहेका छ नि तपाईँको।
भइराखेको छ। हो,
त्यो कारण त्यो हुनुपर्छ, हुनु हुँदैन। तपाईँ चढेको विमान, म चढेको विमान, जुनसुकै नेपाली चढेको विमान त एउटा ठाउँदेखि अर्को ठाउँसम्म डेस्टिनेसनसम्म सुरक्षित जान पाओस् न, अनि हामी निर्धक्क भएर उड्न पाउँ न, त्यही नै हो हाम्रो।
त्यही त। त्यही त, संसारकै सबैभन्दा सुरक्षित होइन यातायातको साधनको रूपमा लिइन्छ हवाई होइन साधन, यातायातको साधनलाई। तर नेपालमा यो यसलाई नै खतरा मानेको छ।
ओके, अब यो तपाईँले एउटा कुरा त भनिहाल्नुभयो, त्यो क्यानलाई विभाजित गर्नुपर्छ। दोस्रो कुरा के छ भनेपछि यहाँको एयरलाइनहरूले आफ्नो पाइलटहरूलाई, इन्जिनियरहरूलाई जस्तो किसिमको ट्रेनिङ, जुन स्ट्यान्डर्डको ट्रेनिङ दिनुपर्ने हो त्यो बिच समय समयमा त्यो गरिरहनु, 6-6 महिनामा ट्रेनिङ गर्ने या त वर्ष वर्षमा ट्रेनिङ गर्ने जो हो त्यो स्ट्यान्डर्ड ट्रेनिङ गर्न यिनीहरूले दिन सकेका छैनन्। जति दिनुपर्ने दिन सकेका छैनन्, त्यो दिनुपर्छ। किन इन्भेस्ट गर्दैपछि पैसा खर्च हुन्छ, हामी यसै चलाइहाल्छौँ भन्छन्। किनभने एभिएसन त एक्सपेन्सिभ कुरा हो नि तपाईँको, एभिएसन एक्सपेन्सिभ कुरा हो। त्यसैले एयरलाइनहरूले के छ भनेपछि पैसा अहिले हाल्यो, जहाजहरू किन्यो, अनि एउटा जहाज क्र्यास भए पनि केही फरक छैन भन्छ उनीहरू। किनभने इन्सुरेन्सको पैसा आउँछ नि, इन्सुरेन्सको पैसा आउँछ, उसको पकेट त भरिहाल्छ।
त्यही त, तर कति परिवारको सपना उडाउँछ भन्नु होइन।
कतिजना मान्छेको त्यो ज्यान गएको हुन्छ, ज्यान गएको हुन्छ। त त्यसै त्यो मात्रै होइन कि राष्ट्रलाई पनि त्यसले बेफाइदा गरेको हुन्छ, नोक्सानै गरेको हुन्छ।
त्यही त।
त्यसै कारणले यो हवाई विभागको जुन त्यो रेगुलेटरी एजेन्सी भन्यौँ नि हामीले, क्यानले त्यो विभाजित भयो भनेपछि हरेक एयरलाइनहरूको सेफ्टी स्ट्यान्डर्डहरू, अपरेसनल प्रोसिजरहरू, इन्जिनियरिङ मेन्टेनेन्सहरूमा सबैमा के कस्तो गर्दैछ भन्ने कुरा राम्रोसँग जाँचेर, राम्रोसँग टेक्निकल इस्ट्याब्लिसमेन्ट छ कि छैन, यो सबै कुरा हेरेर अनि मात्रै त्यो एयरलाइनलाई अगाडि बढ्न दिनुपर्छ क्या तपाईँको। त्यो कुरा यहाँ गर्न सकेका छैनन्। त्यो नसकेको हुनाले
नसकेको होइन नि, नगरेको रहेछ, सकिहाल्थे नि होइन।
अब नगरेकै भन्नुहोस्, नगरेको भन्नुहोस् अब
नेपाल उड्डयन नागरिक उड्डयन प्राधिकरणलाई एउटा नियामक निकाय छुट्टै बनाउने, अर्को सेवा प्रदायक निकाय बनाएर छुट्याएर गर्नलाई के एक दिनको कुरा हो यो?
बस बस
अहिलेको सरकार त फास्ट ट्र्याकमा छ क्यारे, हरेक कुरा रातारात गरिराखेको छ। चाह्यो भने कति बेर लाग्छ र? 10 मिनटको काम होइन यो छुट्याउने अनि अगाडि बढ्न थाल्ने।
नो, डिसिजन गर्नलाई टाइम लाग्दैन। तर डिसिजन गर्नुभन्दा पहिला के गर्नुपर्छ भन्नुहुन्छ भने यो बाहिरबाट हाम्रो देशमा विज्ञहरू छैन भने बाहिरबाट ल्याऊ।
अहिले त गरिरहेको छ नि त होइन, नियामक निकायले काम त गरिराखेको छ, त्यसलाई स्तरोन्नति गर्नु पर्यो, विज्ञता बढाउनु पर्यो, तथापि सुरुवात त गर्न सकिन्छ नि यसलाई नै।
यो नियम त कस्तो भन्नुहुन्छ भने international civil aviation organisation ICAO भन्ने छ नि तपाईँको, र त्यस्तै युरोपको पनि आफ्नै छ, ठाउँ ठाउँको आफ्नै छ।
हो,
हामी तिनीहरूको नियमअनुसार चल्छौँ।
चलो हो।
जस्तो युनाइटेड नेसनको नियमहरू हुन्छ विभिन्न क्षेत्रमा, त्यस्तै आइकेओ पनि युनाइटेड नेसनभित्रै आउँछ। त्यस कारण उनीहरूले एउटा सेट रुल्स रेगुलेसन बनाएको हुन्छ। त्यो सेट रुल्स रेगुलेसनमा हामीले त्यसलाई मान्यता दिएर हामी त्यसै अनुसार हामी चल्छौँ। तर चल्ने त भनेर हामीले सही त गर्छौँ, सिभिल एभिएसनले त्यही अनुसार चल्ने भन्छ, डकुमेन्ट्स छ तपाईँको, डकुमेन्ट्स भएर हामीले यही अनुसार एयरलाइन इस्टाब्लिस गर, यही अनुसार क्रुहरूलाई ट्रेन गर, यही अनुसार जहाजलाई मेन्टेन गर भन्न भन्छ। तर त्यो भएको छै छैन भन्ने हेर्दाखेरि जति यो देश नेपालमा एक्सिडेन्ट भयो नि, त्यो एक्सिडेन्टले के देखाउँछ भन्नुहुन्छ भने काहीँ न काहीँ कम्प्रोमाइज भएको छ।
त्यो हजुर।
अब काहीँ न काहीँ त्यो अपरेटर्सहरू भनेको एयरलाइनको मालिकहरू र तपाईँको सिभिल एभिएसनको जो यो इन्चार्ज हुने यिनीहरूको कहीँ न काहीँ साँठगाँठ छ।
साँठगाँठ छ जसले नेपालको अन्तर्राष्ट्रिय एउटा इमेज बिगारिराखेको छ, नेपालीहरूको ज्यान गइराखेको छ यात्रुको रूपमा।
यस त्यही तपाईँले मेरो मुखबाट आउनुपर्ने कुरा तपाईँले भनिदिनु भयो, राम्रो भयो, खुसी लाग्यो मलाई। त्यही हो कुरा वास्तव। तर त्यो हटाउनुपर्छ हामीले। अब अहिलेको सरकार त युवा सरकार छ, युवा सरकार छ, तपाईँको सबै मान्छेहरू धेरै यिनीहरू सबै शिक्षित छन्, यिनीहरूले त बुझ्नु पऱ्यो नि कुरा। यिनीहरूले कुरा बुझेर तपाईँको यो विषयमा ध्यान देलान् भन्ने मलाई आशा छ।
खै अहिलेसम्म सङ्केत देखा परेको छैन। यतातिर मन्त्रालय अलिक कम बनाउने, खर्च घटाउने भनिराखेका छन्। तथापि यतातिर तपाईँले भन्नुभयो एभिएसनको क्षेत्र निकै खर्च हुने क्षेत्र हो, आम्दानी धेरै हुने क्षेत्र हो यहाँ, होइन? तर यही क्षेत्रमा जे गरिरहेका छौँ हामीले, अब ठुलो कुरो होइन। अहिले नागरिक उड्डयन प्राधिकरणका योभन्दा अगाडि महानिर्देशकज्यू त अहिले भ्रष्टाचार काण्डमा हुनुहुन्छ क्यारे, ठुलो चलखेल, हामी सरकारै फेर्छौँ, यो गर्छौँ त्यो गर्छौँ, होइन, तान्त्रिक लेखित लेखेर हरेक गरिरहनु भएको थियो क्यारे, होइन, आफूलाई कमाउनका निमित्त।
छन्।
त अब साँच्चै यो क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरमा हामीले जुन खालको धब्बा भन्नुभयो तपाईँले यहाँले, होइन, त्यो धब्बा हामीले बेहोरिरहेका छौँ। मात्र त्यति होइन, जीवन र मृत्युको सवाल हो नि, होइन।
हो,
अब यस्तो विषयमा तपाईँले एउटा नागरिक उड्डयन प्राधिकरणलाई एउटा नियामक निकाय जसले चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार उसले निर्मम नियमन गरोस्, एउटा त्यो बनाइहाल्नु पर्दछ। एउटा कुरा भन्नु। अर्को तालिम पुगेको छैन पाइलटहरूलाई, यहाँ पनि कम्प्रोमाइज भइराखेको छ
सबैलाई टेक्निकल फिल्डमा बस्ने सबैलाई standard of flight operation, standard of maintenance भन्नुहोस् न, त्यो सबैलाई हामीले त्यो मिनिमम लेभलसम्म ल्याउनुपर्छ।
सबैलाई।
हामीले त्यो मिनिमम सेफ्टी लेभल ल्याउनुपर्छ।
त्यो पुगेको छैन
उनीहरू पेपरमा त ल्याएको छ भन्छ हो कि, तर छै छैन त्यो विचार गर्नुपर्छ।
छ। त्यो चाहिँ नियामक निकायले पारदर्शी ढङ्गबाट गर्नु पर्यो, होइन?
यहाँ जुन किसिमबाट त्यो एउटा जहाज त यहीँबाट टेकअप गरेर पोखरा जाँदाखेरि टेकअप गर्ने क्र्यास भयो नि, त्यो जहाज पोखरामा जुन ट्रेनिङ गर्ने त्यो फ्लाइट एउटा गएको थियो नि, त्यो उसको यति एयरलाइन होइन यतिको हो अरे त्यो एटिआर, त्यो क्र्यास, यी सबै कुरा हेर्दाखेरि त कस्तो छ भन्नुहुन्छ भने त्यो उनीहरूले त्यसमा विचार पुर्याएका छैन भन्ने मलाई लाग्छ।
हो हो। यहाँ नेपालको घरेलु विमान अथवा नेपालबाट उड्ने विमानहरूको ढुक्क भएर चढ्न सक्नुहुन्छ?
अब जुन किसिमबाट म त्यो मनस्थिति लिएर A to Z A to B जाने जहाजमा गएर गएपछि म सेफली जान्छु सक्छु भन्ने जुन मलाई लाग्नुपर्ने हो, त्यसमा अलिकति शङ्का लाग्छ मलाई पनि।
त्यो शङ्का चाहिँ नागरिक उड्डयन प्राधिकरणको यही अवस्था र पाइलटहरूको तालिमको कमी, उहाँहरूको व्यक्तिगत कमजोरी होइन, तर पाइलटले पाउनुपर्ने अथवा टेक्निकल मान्छेहरूले पाउनुपर्ने तालिमको कमजोरीका कारणले त्यो लाग्छ।
बस यो हो। किनभने यसमा यो तालिम क्षेत्रमा पैसा खर्च गर्नुपर्छ। एयरलाइन अपरेटरले पैसा खर्च गर्न मान्दैन, बचाउन चाहन्छ। त्यो जुन त त्यो प्राविधिकरण छ नि, त्यो प्राविधिकरणसँग मिलेर मिलोमितो गरेर यिनीहरूले सेफ्टीलाई कम्प्रोमाइज गरेको देखिन्छ। हेर्नुहोस्, तर देखिन्छ।
देखिन्छ है।
अब त्यो म त झन्डै 42 वर्ष प्लेन उडेको मान्छेले म देख्छु त्यो तपाईँको होइन। म पनि यो नेपाल एयरलाइन्समा काम गरेको थिएँ, मैले पनि उसमा पाइलटहरूलाई ट्रेनिङ गरेँ, चेक गरेँ। पहिला त म हवाई विभाग थियो, त्यो बेलामा हवाई विभागले मलाई हवाई विभागको म पाइलटलाई चेक गर्दाखेरि हवाई विभागको उत्तराधिकारी भएर चेक गर्थेँ। ट्रेनिङ गर्दाखेरि म नेपाल एयरलाइन्सको भएर ट्रेनिङ गर्थेँ पाइलटलाई। त्यो बोइङ 727 थियो पहिला हाम्रो हुँदा यहाँ हुँदाखेरि त्यो हामीले नै ट्रेनिङ गरेको, तर बोइङ 727 एउटा पनि क्रास भएन, केही पनि भएन। किनभने त्यो बेलामा हामीहरूले केही न केही ठिक गरेर रहेछौँ भन्ने लाग्यो नि तपाईँको।
अहिलेको भन्दा त्यतिखेर राम्रो रहेछ।
We were quite serious in imparting the training, imparting the standard of training त्यो थियो। तर अहिले पनि मैले यिनीहरू पाइलटहरूले त कुन पाइलटले तपाईँको म मेरो प्लेन क्रासहरू म मेरो ज्यान जाओस् भने त भन्दैन नि, भन्दैन।
त्यही त, त्यही त, भन्दैन।
तर यो देशमा बसेपछि एयरलाइनमा काम गरेपछि अब एयरलाइनको नियमअनुसार उड्नुपर्छ उसले पनि, उसको त रोजीरोटी नै त्यही एयरलाइन हो।
पर्छ। हजुर।
तर त्यो एयरलाइनले के गर्नुपर्छ भनेपछि रोजीरोटी त मेरो प्यासेन्जर हो, प्यासेन्जर भएपछि पो मैले रोजीरोटी पाउँछु होइन।
हो। हो नि।
त्यसैले हामीले नेपालको प्यासेन्जर जहाँको प्यासेन्जर उठ्छ त्यस्तै स्ट्यान्डर्डमा हामीले सेफ्टी दिएर सुरक्षित साथ नेपालको हामी हवाई यात्रुहरूलाई ए टु बी पुर्याउनुपर्छ भन्ने दृष्टिकोणले, त्यो दृष्टिकोणले हेऱ्यो भनेपछि, त्यो सिद्धान्तले हेऱ्यो भनेपछि तपाईँको पैसा खर्च हुन्छ, ट्रेन गर्छ, लङ रनमा त तिनीहरूले पैसा कमाउँछ नि।
कमाउँछन्, हो नि। भनेको यो कारण अरू होइन कि नजानेर होइन, विज्ञता नभएको कारणले होइन, पैसाको कारणले यस्तो भइरहेको छ।
यो राइट, तपाईँले यो पैसा सबभन्दा इन्टेन्सन हो कि मान्छेको।
मैले त्यो बुझेँ।
हेर्नुहोस्,
एक किसिमले भन्दा त यो अपराध भइराखेको छ नि त होइन? पैसा कमाउनका निमित्त एयरलाइन्सहरूले पाइलटहरू र प्राविधिकहरूलाई दिनुपर्ने स्तरको तालिम प्रदान नगर्ने, नागरिक उड्डयन प्राधिकरण जुन चाहिँ नियामक निकाय स्ट्रङ एउटा बनाउनु पर्थ्यो होइन, जसले चाहिँ निर्मम ढङ्गबाट अन्तर्राष्ट्रिय सुरक्षा मापदण्डको आधारमा नियमन गरोस्, त्यो नगर्ने, यो त के भन्ने यसलाई त अपराधै भन्नुपर्छ नि।
प्रोफेसनल भएपछि मैले आफैले पहिला यो यहाँको बोइङ 727मा मभन्दा सिनियरहरूलाई ट्रेनिङ गर्थेँ क्या, तपाईँको ट्रेनिङ गर्थेँ, चेक गर्थेँ। र मैले यदि त्यो व्यक्ति त्यो लेभलमा छैन भने म भेट भएर अरू ट्रेनिङ गर्नुपर्छ भनेर ट्रेनिङ गरेर त्यो लेभलमा ल्याएर मात्रै हामी छोड्थ्यौँ।
ल यो दुईवटा मध्ये बाहेक अरू के के छन्? जस्तै विमानस्थलकै संरचनाका कारणले गर्दाखेरि पनि हुनसक्छ कि यो बाहेक अरू के के कारण छन् नेपालको हवाई यातायात सुरक्षामा जुन खालको अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको स्तर नपुग्नुमा के छन्?
अब ओके, अब चाहिँ पहिला अब अर्को जानुहोस् एटिसीमा एयर ट्राफिक कन्ट्रोल छ नि, त्यो एयर ट्राफिक कन्ट्रोलको पनि standard up to the international level छैन तपाईँको। त्यो ATC is a very important factor.
यसमा के कमजोरी छ? हामीसँग प्रविधिहरू छैन अथवा दक्ष मानव संसाधन छैन, के छ यसमा?
साँच्चै भनौँ भने त तपाईँको यो मैले सबै कुरा अहिले त मलाई त थाहा छैन, तर यसो मैले हेर्दाखेरि त्यो इक्विपमेन्ट्सहरू पनि जति चाहिने हो त्यो सायद त्यो छैन होला। र अर्को कुरा के छ भन्नुहुन्छ भने जुन किसिमबाट त्यो क्यान्डिडेट्सहरूलाई ट्रेनिङ गरेर त्यो लेभलमा प्रोफेसनलमा पुर्याउनु पर्ने हो, त्यसमा पनि कम्प्रोमाइज छ।
एटिसी एयर ट्राफिक कन्ट्रोलमा पनि समस्या छ।
एयर ट्राफिक कन्ट्रोलर छ नि तपाईँको, त्यो छ भन्नुहोस् है।
अर्को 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 त्यसबाहेक
अर्को कुरा तपाईँको यहाँ एयरपोर्टमा हुने सहुलियतहरू छन् नि, तिनीहरू पनि इम्प्रुभ हुनुपर्छ। इम्प्रुभ सेफ्टी, जस्तै तपाईँको फायर फाइटिङ ब्रिगेड्सहरू पनि त्यो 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 टाइममा चाहिँ त्यो अस्ति गएको रिपोर्टमा काठमाडौँमा एउटा प्लेन टेकअप गरेर पोखरा जानलाई क्र्यास हुँदाखेरि तिनीहरू कति पछि आयो भन्ने कुरा छ नि, उठाएको थियो नि तपाईँको। त्यो सेफ्टीमा त्यो फायर फाइटिङ इक्विपमेन्ट्सहरू पनि, त्यो इमर्जेन्सी भेहिकल्सहरू, इमर्जेन्सी म्यान पावरहरूले पनि तिनीहरूलाई पनि ट्रेनिङ दिनुपर्छ, ताकि तिनीहरू इमिडिएटली सबै जुन बेला पनि रेडी भएर त्यहाँ पुग्न सकोस् न। त्यो पुगेपछि केही मान्छे त बाँच्न सक्छन्, त्यो दृष्टिकोणले हेर्नुपर्छ।
बाँच्न सक्छन् हो।
यहाँ मैले त के भनेको छु भनेपछि civil aviation has to revisit its policy, overall revisit its policy.
सरकारले नै यसलाई त पहल लिनुपर्ने देखिन्छ, यो नागरिक उड्डयन प्राधिकरणलाई कसरी अगाडि बढाउने भन्ने कुरा। त्यो बाहेक अरू के छ?
अब तपाईँको अरू चाहिँ के छ भन्नुहुन्छ भने जुन किसिमबाट यो प्रेसर पार्ने छ नि, कल्चर छ नि तपाईँको, एयरलाइनको अपरेटरहरूले आफ्नो क्रुमाथि प्रेसर कल्चर, यो प्लेन उडा जसरी उड्नुपर्छ, यसमा मन्त्री जानुहुन्छ, यसमा को जानुहुन्छ भने हेलिकप्टर क्र्यास भने एउटा उहाँ पूर्वमा त्यो मन्त्री र को शेर्पा एउटा के मन्त्री हुनुहुन्थ्यो, अधिकारी त्यो बेलामा त्यस्तो कल्चर हुनु हुँदैन।
रविन्द्र अधिकारी तत्कालीन पर्यटन मन्त्री।
वेदर ठिक छ भने उसले उड्न सक्छ, वेदर ठिक छैन भने त्यो प्रेसर कल्चर हुनु हुँदैन।
त्यो पनि त अन्तर्राष्ट्रिय मापदण्ड अन्तर्गतै पर्ला नि त होइन, के गर्ने के नगर्ने भन्ने।
पर्छ, सबै पर्ने त हो नि, यो प्रोफेसनलिजममा आउँछ क्या तपाईँको।
हजुर, भनेको यी कमी कमजोरीहरू भएका कारणले नेपालको हवाई यातायातमा सुरक्षा देखिएन।
यो
अब विमानस्थलतिर कुरा गरौँ। नेपालको पोखरा विमानस्थल चाहिँ सेतो हात्तीको रूपमा अर्बौँ खर्च भएको छ, यो ऋणको पासोमा जाने हो कि भन्ने कुरो आइराखेको छ। पोखरा विमानस्थल असफल भयो एक किसिमले भन्दा, नभनौँ हामी, शुभेच्छा व्यक्त गरौँ, यस्तो ठुलो लगानीका यस्ता खालका आयोजनाहरू असफल हुनु हुँदैन, नेपाली जनताको करबाट बन्ने हुने यिनीहरू होइन। उता भैरवा विमानस्थलको हालत त्यही भयो, छिमेकीले रुचाएन, उसको सुरक्षाको कुरा अनि अन्य विविध कुराहरू आए। उता निजगढ विमानस्थलको कुराहरू आउँदै गर्दाखेरि चाहिँ यो चाहिँ केही भायबल छ, नेपालका निमित्त उपयुक्त छ भन्ने कुरा पनि आइराखेको छ। एउटा वरिष्ठ पाइलटको हिसाबले
तपाईँले म पहिला म तपाईँलाई भन्छु, 2064मा एउटा सानो सेमिनार थियो, त्यसमा पनि मैले एउटा पेपर प्रेजेन्ट गरेको थिएँ। अनि स्पेयर हेड मैले नै गरेको थिएँ त्यो एउटा सेमिनारमा। त्यसमा मैले त्यो सिभिल एभिएसनको सचिव पछि गएर के उहाँ खेल राजधानीको मन्त्रालयमा गृहमन्त्री हुनुभयो नि,
हजुर, ओहो, नाम अहिले
उहाँ त्यो बेलामा सिभिल एभिएसनको सचिव हुनुहुँदो रहेछ। उहाँले आएर कुरा गर्दाखेरि त्यो बेलामा भैरवा एयरपोर्टलाई हब बनाउने, पोखरालाई हब बनाउने भनेर बडा इम्फसाइज गरेर बडा कन्फिडेन्स साथ बोल्नुभयो। अनि मैले उहाँलाई भनेपछि सचिवज्यू तपाईँले साँच्चीकै विचार गरेर भन्नुभएको हो कि यो तपाईँहरूलाई के भएको भन्दाखेरि उसले होइन यो बन्नुपर्छ, यो बन्नै पर्छ भने मैले त्यो बन्न सक्दैन, पोखरा कहिले पनि इन्टरनेसनल हब बन्न सक्दैन, भैरवा पनि बन्न सक्दैन।
किन?
भैरवा किन भन्नुहुन्छ भनेपछि भैरवको मेन अट्र्याक्सन भनेको चाहिँ बाहिरबाट आउने मान्छेहरू भनेको चाहिँ त्यो लुम्बिनी नै हो।
लुम्बिनी।
साँच्चै भन्नुहुन्छ भने त त्यो भैरवको एयरपोर्ट लुम्बिनी एयरपोर्ट नजिक नजिक छ कि त्यो ठुलो ठुलो जेट आएर उड्यो भने त त्यसको आवाजले the स्यान्टिटी भन्छ नि एउटा, त्यो शान्त वातावरण त्यो हुनुपर्ने हो नि। त्यो बुद्ध जन्मिएको ठाउँमा त्यहाँ त सबैजना मान्छे ध्यान गर्न बस्या जस्तो गरेर आउँछन्, त्यसले भङ्ग गर्छ एउटा कुरा। दोस्रो कुरा, त्यो एउटा ठुलो जहाज ल्याएर अब त्यो बुद्धिस्टहरू कोरियामा छन्, बुद्धिस्टहरू ताइवानमा छन्, जापानमा छन्, एउटा एउटा जहाज आउँछ भने तिनवटा चारवटा पाँचवटा जहाज जम्बो जहाज आएर पनि त्यो एयरपोर्ट प्रफिटेबल हुँदैन। एयरपोर्ट प्रफिटेबल हुँदा त्यो धेरै जहाजहरू आउनुपर्छ। त्यो किन भन्नुहुन्छ भने एउटा जहाज भए पनि, पाँचवटा जहाज आए पनि, 50वटा फ्लाइट आए तापनि सेफ्टी स्ट्यान्डर्डबाट हुनुपर्ने सबै इक्विपमेन्ट्स हुनु पर्यो, हुनु परेन? त्यही अनुसारको त्यसलाई म्यानेजमेन्ट हुनु पर्यो, होइन, सबै हुनु पर्यो। त्यसै कारणले तपाईँको यो हुन सक्दैन, यसलाई नगर्नुहोस्। तपाईँहरूले ध्यान आकर्षण कहाँ गर्नुहोस् भनेपछि निजगढमा गर्नुहोस् भन्दाखेरि तपाईँले के नबोल्नुहोस् भनेर मलाई यति जवाब दिए तिनले। अनि पछि यो पोखरामा त नयाँ एयरपोर्ट त बन्नुपर्ने थियो। मैले त त्यो जुन एयरपोर्ट पुरानो थियो नि, त्यो एयरपोर्ट बन्दाखेरि त्यसलाई चाहिने सिमेन्ट बोकेको मान्छे म, त्यो पोखरा भैरवबाट पोखरा DC-3मा सिमेन्ट बोकेर ल्याएर त्यहाँ राखेर अनि त्यो एयरपोर्ट पिच हार्ड टप भएको हो, पिच भएको हो।
भैरवबाट के प्लेनमा सिमेन्ट बोक्नु?
प्लेनमा सिमेन्ट ल्याउँथ्यौँ हामी, बाटो थिएन तपाईँको त्यहाँ, हामी प्लेनमा सिमेन्ट ल्याउँथ्यौँ, त्यो ल्याएर त्यो एयरपोर्ट बनेको हो। तर त्यो एयरपोर्ट सानो भयो। किन भन्नुहुन्छ भने त्यो एयरपोर्टको इन टर्म्स अफ यो अपरेसनल दृष्टिकोणले त्यो सानो थियो, त्यसैले अलि ठुलो एयरपोर्ट हामी चाहिन्थ्यो। र सबै हेर्दाखेरि जुन ठाउँमा यिनीहरूले नयाँ एयरपोर्ट बनाएको छन् ठाउँ त्यही एप्रोप्रिएट होला। त मैले सबै कुरा हेर्न पाएको छैन, तर विज्ञको नाताले विज्ञको समूहमा भएको हुनाले मैले इन्फर्मेसन लिएँ।
हजुर।
त्यो इन्फर्मेसन लिँदाखेरि यिनीहरूले पहाडको एउटा टाकुरा काट्ने के काट्ने यो सबै कस्तो केटाकेटी कुरा गरेको सुनेपछि मैले त्यो तिनीहरूलाई भने अब मलाई नबोलाऊ, अब मलाई तिमीहरूले यस्तो कुरा गरे मलाई यो तिमीहरूको यो विज्ञ समूह मलाई नबोलाऊ भने मैले।
काट्ने।
र हवाई विभाग तर्स्यो मदेखि पनि मलाई बोलाउँदा पनि बोलाउँदैन। त्यो कुरा गर्नु पऱ्यो नि के हुन्छ भन्ने कुरामा।
भनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्नुभन्दा अगाडि नै तपाईँले यो नेपालको लागि उपयुक्त छैन भन्ने सुझाव दिनुभएको थियो।
अनि मैले एयरपोर्ट बन्नुपर्छ तर एप्रोप्रिएट एयरपोर्ट बन्नुपर्छ। कतिजना एउटा 100 सिटर जेटसम्म उड्ने जहाज उड्ने रनवे भएपछि त्यहाँ एउटा कम्फर्टेबली त्यो पर्फर्मेन्स हुनसक्छ, नत्र त्योभन्दा ठुलो जहाज उड्न सक्दैन। किनभने जति ठुलो जहाज भयो उति रेडियस, उति स्पिड बढ्ता हुन्छ, उति त्यहाँ टर्नसन गर्दाखेरि रेडियस बढ्ता जान्छ, बढ्ता जियोग्राफीमाथि उड्छ। भनेपछि त्यो भ्याली त पोखरा त सानो उपत्यका छ नि पोखरामा। अनि पछि तपाईँ त्यहाँ कुरा गर्दाखेरि एउटा त्यहाँ काम गर्ने इन्जिनियरले मलाई के भन्यो भने, सर यो त कति यो सानो एयरपोर्ट बन्ने थियो पहिला, पछि यसलाई बढाउँदा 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 यिनीहरूले यतिसम्म पुर्याए, यतिसम्म पुर्याएर पनि कति मार्जिन राखिदेऊ भनेर अनि जबरजस्ती यो सही गर्न पठाएर यो एयरपोर्ट बनेको हो। अहिले त्यो पोखराको एयरपोर्टको जुन लेन छ नि त्यो युजलेस, किनभने पूर्वतिर पहाड छ, पश्चिमतिर पनि पहाड छ। टेकअप गर्ने बित्तिकै जहाँ गए पनि टर्न गर्दाखेरि त्यो जहाजको पर्फर्मेन्स कम हुन्छ। त्यसैले पर्फर्मेन्स पोइन्ट अफ भ्यूबाट र त्यो टोपोग्राफी छ नि त, टोपोग्राफी भन्नाले पहाडहरू माउन्टेनहरू छ नि, त्यसले गर्दाखेरि त्यो ठुलो जहाजहरू त्यहाँ जान सक्दैन। अब उसले त यो त्यो अहिले भन्नुभएको सचिवले के भन्नुभयो, यहाँ ठुलो ठुलो जहाज आउँछ, यो आउँछ भनेर उनीहरूले त्यो पोखराको व्यापारी वर्गहरूलाई त्यस्तो सपना देखाइदिए, यो उनीहरूले प्रेसर पारेर पनि एयरपोर्ट बनोस् ताकि हामीहरू मिलोमितो गरेर केही पैसा कमाउँ भन्ने जस्तो कुरा गर्न आँट्यो नि त्यहाँ तपाईँको, त्यो भएकै हो त्यहाँ।
तपाईँले यो कुरा भन्नुभएको थियो, एउटा पाइलटको हिसाबले पोखरा विमानस्थलमा होइन त्यो ठुल्ठुला जेटहरू ल्यान्ड र गर्न सकिन्न, त्यहाँबाट उडान भर्न सकिन्न भन्ने प्राविधिक कोणबाट भन्नुभएको थियो।
लिमिटेड भनेको थिएँ मैले त, लिमिटेड साइजको एयरक्राफ्ट यहाँ अपरेट गर्न सक्छ, त्योभन्दा अर्को सक्दैन। त्यसैले विचार गर्नुहोस्। त्यो त
अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नचल्नु कारण एउटा कारण त्यो हो।
अफकोर्स त्यही त हो त तपाईँको, त्यही त हो नि मेन कुरा। नत्र त जहाज जान्थ्यो होला नि त्यहाँ। ए यहाँ त पहिला उनीहरूले कुरा गर्दाखेरि श्रीलङ्काबाट बुद्धेश्वर टुरिस्ट आउँछ, इन्डियाको हरेक सिटीबाट आउँछ, पोखरा त टुरिस्ट क्यापिटल अफ नेपाल हो, जापानबाट आउँछ, कहाँबाट आउँछ भनेको होइन यिनीहरूले। त्यो सबै यो केटाकेटीको सपना देखेको कुरा हो कि। तर उता सपना देखेको भन्दा पनि उनीहरूले आफ्नो पकेट भर्ने सपना देख्ने, त्यहाँको व्यापारीहरूलाई यस्तो सपना देखाइदिने। हुँदा हुँदा तपाईँको यो पोखरा एयरपोर्ट नबनेको बेलामा तपाईँलाई थाहा चाहिँ छैन, 500 व्यापारीहरू पोखराको रेसिडेन्सियल व्यापारीहरू आएर सिंहदरबारमा गएर क्यानलाई सिंहदरबारको सिभिल एभिएसन मन्त्रालय घेराउ गरेर यो एयरपोर्ट छिटो बन्नुपर्छ भनेर पास गराएको होइन, तपाईँलाई थाहा होला नि त्यो।
त्यो त अब त्यहाँका स्थानीयलाई थाहा भएन होइन, त्यो गरे होलान् होइन, बिचरा भन्नुपर्छ, तर उहाँलाई प्राविधिक कुरा थाहा थिएन। तपाईँहरू जस्तो प्राविधिक मानिसहरूले पोखरा विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल यो प्राविधिक ढङ्गबाट यो चल्दैन भन्दै गर्दा पनि अरबौँको खर्च गरेर
म भन्छु तपाईँको त्यो मान्छे जिम्मा त कसको छ भनेपछि त्यसमा त्यो यसको रेस्पोन्सिबिलिटी नै को भन्नुहुन्छ भने नेपालको टुरिज्म मन्त्रालय, सिभिल एभिएसन मन्त्रालय, नेपालको त्यो क्यान, यिनी त्यहाँ त विज्ञ पनि छन् नि, त्यहाँ त पढेको गरेका मान्छे छन्।
हो नि भनेको कमिसनको चक्करमा भयो सब।
यदि नेपालमा सिभिल एभिएसन बस बस पोलिटिसियनहरूले पनि पैसा बनाउनु पर्ने, उनीहरूलाई यस्तो काम गर भनेर मन्त्री पनि त्यस्तै पठाउने, प्रमोसन पनि त्यसै अनुसार गर्ने, त्यो गरेर यो तपाईँको यो एयरपोर्टको युटिलिटी कस्तो हुन्छ के हुन्छ केही विचार नगरेर प्लेन एयरपोर्ट त बनाउनु भएन नि तपाईँको।
भएन भएन
अब अनि त्यस्तै मैले यो उसलाई यो जुन बनाउनु अहिले बनाएको छ नि एयरपोर्ट यो भैरवामा, त्यो नबनाउनुहोस् त्यत्रो, त्यसलाई एक्सटेन्ड अलिक गर्नुहोस्, त्यो गर्नुपर्छ, अलिकति ठुलो जहाज जानुपर्छ त्यहाँ।
भैरवामा।
तर तपाईँले भने जस्तै त्यहाँ दिनको 5-6 वटा जम्बो जेटहरू आउँछ, यो आउँछ उस्तो आउँछ भनेर सपना नहेर्नुहोस् तपाईँले। There are many त्यो त यति एयर भैरवा त तपाईँको इन्डियाको बोर्डरको केही माइल मात्र अन्तर छ। म त त्यहाँबाट कति टेको गरेँ, कति उडेँ, कति उडेँ तपाईँको। के गर्दा तपाईँको त्यो वेदरले लेफ्ट ह्यान्ड पश्चिम जाँदाखेरि दक्षिण जानु पऱ्यो भने त इन्डियन एयर स्पेसमा जान्छौँ, जाने बित्तिकै उनीहरूको पर्मिसन नलिएर जानु हुँदैन।
हुँदैन।
अब त्यो सबै कुरा लिँदाखेरि भैरवमा फेरि उनीहरूले अहिले इन्डियनहरूले के भनेका छन् भनेपछि यो गोरखपुर एयरफोर्स बेस छ नि, त्यो सेन्सिटिभ भएको हुनाले हामी सर्टन त्यो भैरवा अप्रोच गर्दाखेरि पश्चिमबाट आउने जहाजहरूलाई त्यहाँ उनीहरूले हामीले दिन सक्दैनौँ भनेका छन् नि। त्यो एउटा
त्यो कुरो पहिला थाहा थिएन त प्राविधिक।
अल्झो राखेका छन्। तर त्यो हामी त आइकेओको मेम्बर स्टेट नेपाल पनि, आइकेओको मेम्बर स्टेट इन्डिया पनि, त्यो सबै मेम्बर स्टेट भएपछि त तिनीहरूले त हामीलाई त सहयोग गर्नुपर्छ।
गर्नुपर्छ नि होइन।
यो त त्यो केस त्यहाँ कसरी प्रेजेन्ट गरेको छ, के गरेको छ, हामीले त हाम्रो मान्छेलाई ज्ञान नभएको त होइन होला नि, तर त्यहाँ प्रेजेन्ट गर्न सकेनन् कि सक्दैनन् कि तपाईँको। त्यसैले गर्नुभन्दा फेरि त्यति नजिक एयरपोर्ट बनाउनु पनि अलि त्यतिको प्र्याक्टिकल हुँदैन। हुन त तपाईँको कस्तो छ भन्नुहुन्छ भने अरू एयरलाइनले पनि तपाईँको अरू ठाउँमा पनि स्विजरल्यान्ड फर इक्जाम्पल, स्विजरल्यान्डको जुरिक त एकदम जर्मनीको दक्षिण बोर्डरको नजिक छ, सानो भ्याली छ जुरिक छ। अनि त्यहाँबाट त्यहाँ प्लेन जाँदाखेरि मोस्ट अफ the plain त्यो एउटा ट्रासा जेन्जेन भन्ने ठाउँ छ, त्यहाँ माथि सर्कल गर्नु उड्नुपर्छ। त्यहाँबाट त्यो सबै एयर स्पेस कन्ट्रोल कसलाई दिएको छ? स्विजरल्यान्डलाई दिएको छ। त्यो गर्न सकिन्छ, तर यहाँ त्यो आइडिया छैन। मैले यो कुरा उठाएँ, मैले यो कुरा उठाएपछि यो जब तपाईँहरूले यो निजगढ बनाउनुहुन्छ, हामीले इन्डियासँग यो ग्राउन्ड लेभलदेखि 15,000 फिटसम्म अबाउट 100 किलोमिटरसम्म, 50 kilometers minimum, 50 kilometers minimum हामीलाई उड्न दिने हामीले त्यो पर्मिसन हामीले लिनुपर्छ। त्यो दिइरहेका छन्, भइरहेको छ विदेशमा। सिङ्गापुरले मलेसियाबाट लिएको छ, इन्डोनेसियाबाट लिएको छ, उसले गरिरहेको छ। हामीले पनि त्यो इन्डियाबाट लिनु, बरु हामीले त्यो सट्टामा के दिनु पऱ्यो, दिनु पऱ्यो नि तपाईँको, त्यो गर्नुपर्छ भन्दाखेरि यिनीहरूको आँखा त खुल्यो, तर तिनीहरूले त्यो गर्न सकेका छैन। अब निजगढकै कुरा गरौँ।
ल म निजगढमा आउँछु।
व्यक्ति, विषय र विशेषको यो नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ विक्रम सम्वत 2018 का एसएलसी बोर्ड टपर, नेपालकै पहिलो जेट विमान उडाउनेहरूमध्येका एकजना वरिष्ठ निवृत्त पाइलट क्याप्टेन प्रचण्ड जङ शाहसँग। ल, अब त्यसो हो भने चाहिँ पोखरा र भैरवाको जस्तै निजगढ बन्नेवाला निजगढ विमानस्थलले पनि त्यो नियति बेहोर्नु पर्ने हो कि यो चाहिँ प्राविधिक कोणबाट एउटा पाइलटको आँखाबाट कस्तो खालको विमानस्थल बन्नुपर्छ त?
अब कुनै कुरा गर्दाखेरि पनि तपाईँको प्लान गरेर भिजन मिसन हुनु पऱ्यो नि मान्छेमा, होइन? भिजन मिसन हुनु पऱ्यो, प्लान हुनु पऱ्यो, त्यही अनुसार चल्नुपर्छ। म एउटा प्लेन सेन्टेन्समा के भन्छु भने Nijgadh airport is the future of Nepal म भन्छु तपाईँको।
कसरी?
पहिला त्योभन्दा अहिले हाम्रो इन्टरनेसनल एयरपोर्ट टिआइए काठमाडौँ छ, यो त धेरै सीमित, यसमा धेरै रेस्ट्रिक्सन छ, छैन? तपाईँहरूले बाहिरबाट आउने प्लेनहरू कति घन्टौँसम्म, आधा घन्टा, 1.5 घन्टा, 1 घन्टा उडेर पनि फर्किने, ल्यान्ड गर्न नसक्ने क्षमता छ, किनभने यसको टपोग्राफीले गर्दाखेरि, होइन? यसमा प्रिसिजन अप्रोच ल्यान्डिङ छैन यहाँ, त्यस्तो छ। त्यसै कारणले यो पछि गएर यो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट त सेकेन्डरी एयरपोर्ट हुन्छ। हामीले प्राइमरी एयरपोर्ट हेर्नुपर्छ देशको लागि। कुनै पनि देशले एउटा प्राइमरी एयरपोर्ट बनाएको हुन्छ, त्यो प्राइमरी एयरपोर्ट हाम्रो नेपालको लागि बन्न सक्ने ठाउँ किन छ? निजगढ छ। र एयरपोर्ट किन बन्छ भन्ने म तपाईँलाई भन्छु। एयरपोर्ट किन बनाउँछौँ हामी? हामी मनुष्यको, देशका नागरिकको फाइदाको लागि त बनाउँछौँ हामी। त्यस कारणले एयरपोर्ट कहाँ बन्नुपर्छ भने सबभन्दा ठुलो पपुलेसन बेसको नजिक। नेपालमा सबभन्दा ठुलो पपुलेसन बेस काठमाडौँ छ, त्यसको नजिक हुनु पर्यो। नेपाल अनि सबभन्दा ठुलो टुरिज्म सेन्टर पनि नेपाल हो, काठमाडौँ हो, काठमाडौँको नजिक हुनु पर्यो। सबभन्दा ठुलो बिजनेस सेन्टर पनि काठमाडौँ हो, यसको नजिक हुनु पर्यो। गभर्मेन्टको सिट पनि गभर्मेन्टको सेन्टर पनि काठमाडौँ हो, त्यसको बन्नु पर्यो। ती इत्यादि कारणले गर्दाखेरि निजगढ लोकेसन छ नि, त्यो एकदम अप्रोप्रिएट लोकेसन। म विदेशमा थिएँ, मैले निजगढमा एयरपोर्ट बन्छ भनेपछि मलाई बडा खुसी लाग्यो क्या तपाईँको। तर अहिलेसम्म नभने बडा बडा मलाई बडा दुःख लाग्छ तपाईँको। म यहाँ आएपछि एउटा सेमिनारमा त्यही मैले के भनेपछि यो पोखरा इन्टरनेसनल बनाउने यो भैरवा त्यो छोडिदिनुहोस्, त्यो बनाउ, निजगढमा कन्सन्ट्रेट गर्नुहोस् भनेर भने। तर निजगढ जति सक्यो छिटो बनाएपछि हामीलाई फाइदा छ। किन भनेपछि Nijgadh airport international airport full fledge बन्न सक्छ। त्यहाँ त राति दिउँसो लो भिजिबिलिटी अप्रोच, फग भएको बेला पनि लाइन गर्न सक्ने क्षमता भएको एयरपोर्ट त्यहाँ बन्न सक्छ। अनि त्यहाँबाट त त्यहाँ त अलि त्यो त एलिभेसन पनि कम छ र प्लस जमिन पनि फराकिलो भएको हुनाले त्यहाँ त लामो रनवे पनि बन्न सक्छ। त्यो सबै बनेपछि के हुन्छ भन्नुहुन्छ भने नन स्टप फ्लाइट टु युरोपको any city, non stop flight to Australia, New Zealand, non stop flight to जापानहरू र इभन वेस्ट कोस्ट अमेरिकाको वेस्ट कोस्टको सिटीहरूमा नन स्टप फ्लाइट जान सक्छ यहाँबाट। त्यो भनेर मैले त्यो कुरा ल्याएपछि हामीले यो विषयमा एउटा निजगढ एयरपोर्टको एडभोकेसी ग्रुप थियो, त्यो अब ट्याक्टिकली म त्यसलाई स्पेयरहेड गर्थेँ, त्यसमा विद्वानहरू पनि हुनुहुन्थ्यो। तर सबैले हामीले गर्दाखेरि मलाई बोलाए पनि त्यो उसमा निजगढको महत्त्व भनेर कुरा गर्दाखेरि यो नेपाल सरकारको एउटा यो रविन्द्र अधिकारी मन्त्री हुनुभन्दा पहिला एउटा डेभलपमेन्ट के के हुनुहुन्थ्यो, उहाँले बोलाउनु भयो। मैले त्यहाँ पनि गएर बोलेँ निजगढको महत्त्व यो हो, यसलाई बनाउनु छिटो, बनाएपछि यो चाहिँ नेपालको फ्युचर हो भन्ने कुरा मैले बनाएँ। किन बन्नुपर्छ नेपाल भनेपछि निजगढमा सबभन्दा यी इम्पोर्टेन्ट कुराहरू दिएँ नि मैले तपाईँको, त्यो दिएँ। अब त्यो बाहेक मैले त्यहाँ एउटा के गरेँ भनेपछि हाम्रो नेपालको तराईको बेल्टको त धेरै न्यारो छ, 25-30 किलोमिटरभन्दा त सबै ठाउँमा धेरै छैन। निजगढदेखि दक्षिणको सिमाना नेपालको सिमानासम्म 25 किलोमिटर छ। हामीलाई चाहिन्छ त त्यसको मिनिमम डबल। त्यसलाई के भन्छ भने जिरो ग्राउन्ड लेभलदेखि 15,000 फिटसम्म माथि उड्दाखेरि त्यसलाई टर्मिनल म्यानेजमेन्ट एरिया भनेर भन्छ। त्यो एरियामा त्यो एयर ट्राफिक कन्ट्रोलरहरूले हाम्रो नेपाली एयरक्राफ्ट कन्ट्रोलरले त्यसलाई म्यानेज गर्नुपर्छ। अहिले पो तपाईँहरूले यहाँ नेपाल काठमाडौँमा थोरै एयरपोर्ट देख्नुहुन्छ, विदेशमा जानु त कति जहाज हुन्छ। विदेशमा जानुभयो भने तपाईँको ल्यान्डिङ सिक्वेन्स तपाईँको 30-40 हुन्छ। तिम्रो अगाडि 30-40वटा जहाज छन्, तिम्रो ल्यान्डिङ सिक्वेन्स यही छ भनेर हामीले त्यो अनुसार गर्नुपर्छ। म आफैले तपाईँको टेकअफ सिक्वेन्समा 54 पोजिसन, 45 पोजिसन कतिपटक भएँ यो लन्डनहरूमा त्यस्तो ठुलो ठुलो बिजी एयरपोर्टमा। त्यसैले त्यो भोलिको दिनमा त हामीले त्यो हेर्नु पऱ्यो नि, होइन? त्यो दृष्टिकोणले हेर्नु।
भनेको तपाईँभन्दा अगाडि 50औँ अर्को जहाजहरू ल्यान्ड हुँदैछ,
अनि तिम्रो पालो आउँछ भनेपछि त त्यही अनुसार उसले सिभिल ट्राफिक कन्ट्रोलले पनि गर्छ, मैले पनि त्यही अनुसार म्यानेजमेन्ट गर्नु पऱ्यो, परेन?
पर्यो।
अच्छा, पाइलट त म्यानेजमेन्ट, पाइलटको कुरा त मेनली म्यानेज हो कुरा। Take off and landing is a part of the job, but major job is the total management हो नि पाइलटको कुरा। त्यो गरेर हामीले त्यो प्रोफेसनलिजम त्यहाँ देखाउनुपर्छ, गर्नुपर्छ। अब त्यो दृष्टिकोणले गर्दाखेरि त्यो यो भोलिको दिनमा त यो निजगढ एयरपोर्ट बनेको यो केही दिनमै तपाईँको त्यहाँ त 10-15वटा जहाजहरू एकैछिनमा आउने हुन्छ, एकैपल्ट आउने हुन्छ। किनभने त्यो एयरपोर्ट बन्न टाइम लाग्छ।
त्यही त, निजगढ पनि त भारत सीमाबाट नजिकै छ होइन? यसले अघिको समस्या आउँदैन, भैरवा जस्तो समस्या?
म तपाईँलाई भन्छु, भैरवका समस्या त्यो हामीलाई त्यसले पनि त एक्सपिरियन्स दियो नि। त्यसैले हामीले बन्नुभन्दा पहिला हामीले हाम्रो छिमेकी देश भारतलाई, हाम्रो मित्र देश भारतलाई हामीले के भन्नु पर्यो भने हामीलाई ग्राउन्ड लेभलदेखि 15,000 फिटसम्म टिएमए, निजगढको टिएमए टर्मिनल म्यानेजमेन्ट एरियामा त्यो उसमा हामीलाई कन्ट्रोल गर्नलाई पर्मिसन देऊ। त्यो एरिया तिम्रो जहाँ तिम्रो, किनभने यो अबाउट 25 किलोमिटरभित्र हामीलाई कन्ट्रोल गर्न देऊ। अब त्यसलाई किन यो दिन्छन्, यो अघि मैले तपाईँलाई भने नि, यो मेम्बर स्टेट आइकेको मेम्बर स्टेटले पाउँछ।
आइकाओको मेम्बर स्टेट होइन?
मैले त्यो इक्जाम्पल पनि दिएँ तपाईँको, यो ट्रासाडेन्जेन भन्ने ठाउँ छ त्यो जर्मनीको सदर्नसम्म, जस्ट भेरी क्लोज, त्यो धेरै नजिक छ यो जुरिकबाट। त्यो एरिया स्पेस सबै जुरिकले कन्ट्रोल गर्छ, त्यो सबै जुरिकले कन्ट्रोल गर्छ, उनीहरूकै मात्र जुरिक भन्ने स्विजरल्यान्डले कन्ट्रोल गर्छ। त्यस्तै कुरा हामी यहाँ पनि त अन्डरस्ट्यान्डिङमा आउन सक्छौँ, गर्न सक्छौँ। यहाँभन्दा निजगढभन्दा दक्षिण त पटना हो, रक्सौल छ एयरपोर्ट, त रक्सौल एयरपोर्ट पटना जस्तो बराबर होला भन्ने त मलाई लाग्दैन। त्यो भोलि गएर त्यसलाई मिलिट्री एयरपोर्ट बनाउला त्यो कुरा अर्कै हो। भए तापनि लङ रनमा हेर्दाखेरि हाम्रो देशको इन्टरनेसनल एयरपोर्ट बन्ने ठाउँ निजगढभन्दा अर्को अप्रोप्रिएट छैन। त्यस कारणले हाम्रो म्याक्सिमम् डिप्लोमेसी, नेपाल सरकारले म्याक्सिमम् पोलिसी डिप्लोमेसी प्रयोग गरेर पनि त्यो पर्मिसन लिनुपर्छ। यदि पर्मिसन दिन सकेन भनेपछि पनि हाम्रो इस्ट वेस्ट त हाम्रो क्लियर हाम्रै छ नि त्यहाँ पनि गरेर हामीले सुरुमा गर्न सक्छौँ। एक दिन न एक दिन त इन्डियाले दिनुपर्ने हुन्छ नि तपाईँको, नदिएर त हुन सक्दैन नि,
भनेको पूर्व पश्चिमलाई अलिकता प्राथमिकता दिएर पनि यो विमानस्थल चल्न सक्छ
चल्न सक्छ विमानसित। अब पहिला त हामीले एउटा मात्रै एयरपोर्टको प्लान गरेर गराउनुपर्छ, पछि गएर दुईवटा एयरपोर्ट बन्छ। तर यो एयरपोर्ट भने फुल फ्लेज एयरपोर्ट बन्छ क्या तपाईँको, त्यहाँ राति बिहान दिउँसो अनि लो भिजिबिलिटी अप्रोचमा प्रिसिजन फ्लाइङ गर्ने। अब हामी त उडाउँदाखेरि नर्दर्न युरोपमा उड्दाखेरि त जिरो भिजिबिलिटीमा उडाउँथ्यौँ।
है? कसरी? त्यो चाहिँ प्राविधिक सहयोगले त होला होइन?
प्राविधिक सब प्राविधिक अब त्यो रनवे सर्टिफाई हुनुपर्छ, त्यो त्यसको रेडियो इक्विपमेन्ट्सहरू, जहाज सर्टिफाई हुनुपर्छ, अनि पाइलट्सहरू सर्टिफाई हुनुपर्छ, रिसेन्ट हुनुपर्छ, करेन्ट हुनुपर्छ। अनि त्यो गर्दाखेरि कतिपटक त हामीले रनवेको त्यो लाइट हेर्नुपर्छ, लाइट जाने त्यो लाइट हुन्छ, अप्रोच लाइटहरू, यो लाइट हामी यहाँ छौँ, यहाँ छौँ, यहाँ छौँ, त्यो automatic flying, all automatic flying, it lines automatically. तर त्यसमा तपाईँले हेरिराख्नुपर्छ कि त्यो जहाज ठिक उडिरहेको छैन। एउटा दुईवटा अझ पनि टेक्निकली त्यो क्लियर त्यो प्रब्लमहरू सल्भ गर्न सकेका छैन साइन्सले पनि, तर त्यो पनि हामीले विचार गर्नुपर्छ।
कस्तो कस्तो खालको कुरा, कस्तो समस्या चाहिँ?
त्यो कस्तो छ भन्नुहुन्छ भने प्रिसिजन अप्रोच भनेको त कस्तो भन्नुहुन्छ भने एउटा फनल जस्तो यहाँ रनवे छ, यो फनल भनेको एकदम पुरा बुझ्नु भएन, त्यो फनलमा ठ्याक्कै उडेर त्यहाँ आएर त्यहाँ लाइन गर्ने। देब्रे गयो भने राइटमा चर आऊ भन्छ, राइटमा गयो भने लेफ्ट उडेर सेन्टरमा आऊ भनेर भन्छ। अटोमेटिक पाइलट भएपछि त्यसलाई ठ्याक गर्छ, तर त्यो अटोमेटिक पाइलटले काम गरिरहेको छै छैन त्यो हेर्ने चाहिँ पाइलटको काम हो, त्यो क्याप्टनको रेस्पोन्सिबिलिटी त्यही हो तपाईँको। अनि त्योभन्दा पनि अझ सब आखिरीको टाइममा गएर त्यो जुन यो सेन्टरमा आऊ भन्ने हो, तलमाथि जाँदाखेरि पनि त्यो ग्लाइड पाथ मेन्टेन गर्ने, दायाँ देब्रे जाँदाखेरि पनि सेन्टरमा आऊ भन्ने, कहिले त्यो फेल भयो भनेपछि त्यसले नोट गर्न, त्यसले देखाउन सक्दैन। त्यो बेलामा पाइलटले त कन्टिन्युस कन्सन्ट्रेसन धेरै हुन्छ, अल्दो तपाईँले जहाज म्यानुअली यता गर्नु भएको छैन, तर कन्सन्ट्रेसन टर्मनस हुन्छ। अनि त्यो बेला त्यो भयो कि तपाईँले थाहा पाउनुपर्छ एन्ड गो राउन्ड जहाज त्यहाँबाट गएर अनि किन त्यो राम्रो कुरा त्यो टेक्निकल प्रब्लम भयो गएर अनि कहाँ कहाँ राम्रो वेदर छ त्यहाँ गएर ल्यान्ड गर्ने भन्ने कुरा त्यो टेक्निकल आस्पेक्टबाट अलिकति अझ तपाईँलाई भन्दा बढ्ता भन्न सकिन्छ, तर अहिले यो नहोला। अब तपाईँले निजगढमा एयरपोर्टमा किन भन्छु भन्नुहुन्छ भने त्यहाँ त दुईवटा रनवे भन्नुपर्छ टु have a. यो अस्ति भर्खर तपाईँको एउटा यहाँ टर्किसको एउटा प्लेनले के बन्द भएन एयरपोर्ट, 2 घन्टा त बन्द भयो नि।
हो।
मालदिभमा एउटा मात्रै रनवे छ। लकिली अहिलेसम्म मालदिभको रनवेमा तपाईँको त्यो जहाज क्र्यास गरेको छैन, के गरेको छैन। त्यो जहाजमा क्र्यास गर्यो भने चाहिँ देश विदेशबाट आएका प्लेनहरू डाइभर्ट गर्नुपर्छ। कोही श्रीलङ्काको जानुपर्छ, कोही इन्डिया जानुपर्छ, कोही अझ सिङ्गापुरसम्म जानु पर्ला, कोही दुबईसम्म जानु पर्ला, डाइभर्ट गरेर जानुपर्छ। तर त्यो एउटा कुरा भएपछि दुईवटा रनवे हुनुपर्छ फुल फ्लेज एयरपोर्टको लागि। अब त्यो दुईवटा रनवे त्यहाँ नबनेसम्म पहिला एउटा बन्नुपर्छ, एउटा अर्को सेकेन्डरी रनवे, सेकेन्ड रनवे टिआइएलाई मान्नुपर्छ, बुझ्नु भएन?
हजुर।
सेकेन्ड टिआईलाई त्यसले सपोर्ट गर्छ।
निजगढलाई केन्द्र बनाएर नेपालका अन्तर्राष्ट्रिय विमानस्थल चलाउनुपर्छ।
बस प्राइमरी एयरपोर्ट।
अब काठमाडौँ आउँदा पनि करिब 70-75 किलोमिटर फास्ट ट्र्याकबाट होइन, हुन त फास्ट ट्र्याक पनि फेरि खै फास्ट बन्दैन, फेरि एकदम ढिलो भइरहेको बन्नलाई होइन, नाम मात्रै फास्ट ट्र्याक बन्न चाहिँ अति ढिलो।
तर यसरी हेर्नुहोस्, मैले त्यो सुझाव दिएको थिएँ कि त्यसको त इनलाइन टर्मिनल हुनुपर्छ। त्यहाँ जाने प्यासेन्जरको त चेक इन त त्यहाँसम्म सामान लिएर गएर चेक इन त गाह्रो हुन्छ। त्यो चेक इन गर्ने यो ललितपुरको कुनै ठाउँमा त्यहाँ टर्मिनल एरिया बन्नुपर्छ, टर्मिनल बन्नुपर्छ। त्यहाँ गयो होटलबाट टुरिस्टहरूलाई त्यहाँ गयो, त हामी पनि घरबाट त्यहाँ गयौँ, हाम्रो सामान त्यहाँ चेक इन छ,
काठमाडौँबाटै प्लेन चढ्न जान सकिन्छ निजगढ,
चेक इन गरिदिने, सबै कुरा गरिदिने, त्यहाँबाट सोझै गएर अनि निजगढमा गएर निजगढबाट
प्लेन चढ्ने। निजगढमा गएर भनौँ न निजगढ विमानस्थल प्रयोग गरेर अन्त जानु पर्यो भने पहिलो अघिल्लो रात निजगढ गएर बसिरहनु परेन काठमाडौँका होइन मुहरू काठमाडौँबाटै त्यही बिहान कति समय राखेर निजगढ पुगेर विमान चढ्न सकिन्छ, फास्ट ट्र्याकको कारणले त्यो सकिन्छ।
त्यो गर्न सकिन्छ। त्यो गर्नुहुन्छ। किन भन्नुहुन्छ भने यो 75 किलोमिटर कति छ, त्यो त 1 घन्टाको बाटो न हो, भनौँ 1 घन्टा 15 मिनट 20 मिनट लाग्ला भए तापनि तपाईँको सबै कुरा मिलाएर त्यो त 6 लेन बाटो बन्ने हो कि कति लेन बाटो, त्यो बाटो बनाउनु पर्यो। मैले भने नि तपाईँलाई, नेपालको भविष्य निजगढ एयरपोर्ट हो। म भन्छु तपाईँलाई, नेपालको भोलिको दिनमा प्रगति गर्दाखेरि ठुलो ठुलो यहाँ र उसको रेलवेको लोकोमोटिभ इन्जिन बनाउने, रेलवेको ठुल्ठुलो डिब्बा बनाउने त्यो कुरा हामीले गर्ने होइन। त्यो हाइड्रो पावरको ठुलो ठुलो टर्बाइन बनाउने भन्ने कुरा सोध्नु, हामीले ठुलो ठुला ट्रक, ठुलो ठुला मोटर बनाउने कुरा होइन। हामीले देशमा त कस्तो बन्नुपर्छ भने सानो तर क्वालिटी, यो सबै तपाईँको IT involve कुराहरू बनाउनु पऱ्यो, परेन? अनि त्यस्तै सबै कुरा प्लस हाम्रो देश त एउटा एग्रिकल्चर देश हो, हामीले त्यो बनाएर यो इस्ट वेस्ट तपाईँको जुन इलेक्ट्रिक ट्रेन भन्ने छ नि, बनायो भने त तपाईँको धनगढीको पकाएको, धनगढीमा उबाजिएको सागसब्जी त्यहाँ आउन सक्छ, सक्दैन? अनि त्यहाँ आएर प्लेनमा राखेर जान सक्छ। म प्लेनमा उडाउँदाखेरि तपाईँको कतिपटक अफ्रिकामा दुबईमा बस्थ्यो मेरो, अफ्रिकाको गुलाफहरू, फुलहरू त्यो प्लेनमा आउँथ्यो, त्यहाँ आउने अनि अर्को प्लेनमा राखेर युरोपतिर जान्थ्यो। अब खानाको पनि तपाईँको भेजिटेबल सागसब्जी पनि हामीले त्यस्तो गर्न सक्छौँ। नेपालको त तपाईँको हामीले प्रगति गर्ने हो भने त तराईमा प्रगति हुनैपर्छ। हेर्नुहोस्, नेपालको किसानको प्रगति हुनैपर्छ, पर्छै पर्दैन तपाईँको।
पर्छ।
त्यसैले सबै कुरा दृष्टिकोण, यहाँ फलफुल खेती हुँदैन र हुन्छ नि, सबै कुरा गर्दाखेरि हामीले त्यो बनाएको कुरालाई त्यहाँ पुर्याउन सक्नु पऱ्यो नि, गराउन सक्नु पऱ्यो नि।
अन्तर्राष्ट्रिय बजारमा पुर्याउनका निमित्त पनि निजगढ विमानस्थल सही छ भनेको काठमाडौँ सबैभन्दा बढी घना बस्ती भएको काठमाडौँ, यहाँबाट फास्ट ट्र्याक हुँदै निजगढ, जस्तै काठमाडौँ सुतेर भोलिपल्ट बिहानको प्लेन चढ्न निजगढ जान सकिन्छ।
जुन बेला पनि किन्न सक्नु तपाईँ। त्यो बाहेक म तपाईँलाई अर्को कुरा, एउटा इम्पोर्टेन्ट कुरा के भन्छु भन्नुहुन्छ भने सरकारले विचार गर्नुपर्छ। यो सरकारले विचार गर्ला, यो सरकारले आउने यो बजेटमा यो दृष्टिकोण दृष्टि देला, यसमा ध्यान देला भन्ने मलाई लाग्छ।
बजेटमा।
नलागेपछि दिनुपर्छ। यदि यो सरकारले दिएन भनेपछि त्यसको नेपालको प्रगतिमा तिनीहरूले धेरै विचार गरेको रहन्छ भन्ने ठान्छु म। कुरा बुझ्नु भएन? त्यसैले त्यो सबै कुरा विचार गर्नुपर्छ।
ल त अब नेपालका विमानहरू विशेष गरी घरेलु डोमेस्टिक फ्लाइट लिँदा ढक्क हुन्छ क्या मन कहिलेकाहीँ होइन, तपाईँ आफै भनिरहनु भएको छ, अब मलाई पनि त्यो हुन्छ होइन। अब त्यो छिटोभन्दा छिटो न्यूनीकरण गर्नु पऱ्यो क्या। त्यो संसारकै सबैभन्दा सुरक्षित हवाई यातायातको साधन ढुक्क ढङ्गबाट प्रयोग गर्ने आम नेपाली जनताको अधिकार हो नि त होइन।
अधिकार हो। नेपाल देश पहाडी देश हो। पहाडी देश भएको हुनाले जुन किसिमबाट तराईमा मात्रै उड्ने जस्तो कन्डिसन होइन, यहाँ पहाडमा पनि उड्नुपर्छ, तराईको एयरपोर्टमा पनि उड्नुपर्छ। त्यस कारणले हामीले पहाडमा उड्दाखेरि सबै कुरा कतिसम्म हामीले त्यो प्लान गरेर त्यो वेदर कन्डिसनलाई बुझेर के गर्न सक्छौँ, त्यो सब कुरा हामीले वेदर डेटा यो तपाईँ डेलिभरीमा पनि हामीले इम्प्रुभ गर्न सक्नुपर्छ। तपाईँको धेरै कुरा छ।
के त यो धेरै कुरा गर्न नसकेका कारण चाहिँ के त तपाईँले भनिदिनुहोस् न। तपाईँ 42 वर्ष चाहिँ नेपालको उड्डयन क्षेत्र अनि विदेशमा पनि काम गर्नुभयो, दुबईमा होइन, लामो समय बस्नुभयो, दशकौँ बस्नुभयो त्यहाँ, नेपालमा पनि दशकौँ काम गर्नुभएको छ। 42 वर्षको त तपाईँ अनुभवै छ। कति हजार घन्टा उड्नु भएको अरे अहिलेसम्म?
मैले त 25,000भन्दा बढ्ता घन्टा उडेको छु, 25,000भन्दा बढ्ता
25,000 घन्टा बढ्ता त आकाशमै बिताउनु भएको छ होइन। तपाईँ जाजरकोटमा जन्मेको एकजना त्यहाँको जाजरकोटी राजखानदानको व्यक्ति
हो। मेरो परिवार त ब्याकग्राउन्ड त्यो हो तपाईँको।
होइन, तपाईँ यो क्षेत्रमा लाग्नुभयो, यो क्षेत्रमा विज्ञता हासिल गर्नुभएको छ, अनुभव छ। 42 वर्षको अनुभव भनेको लामो अनुभव हो नि त होइन। अहिलेका मन्त्रीहरूको उमेर जति त तपाईँको अनुभवै छ। हामीले गर्न नसके चाहिँ किन हो भने क्या, यो ज्ञानमा अथवा तालिम, पाइलटको तालिम होइन। अब एयरलाइन्सहरू राम्रै गरिरहेको छन् जस्तो लाग्छ है। अब डोमेस्टिक एयरलाइन्स हेर्दा हेर्नु यस्तो चलिराखेको छ, उनीहरू पैसा पनि राम्रै बनाइरहेको होला, they are making good money होइन।
म त राम्रो प्रश्न कुरा उठाउनुभयो तपाईँले पाण्डेजी। आजदेखि 10, 20, 30, 40, 45 वर्ष पहिला चिनको एभिएसन सेक्टर धेरै पोर थियो, धेरै धेरै निम्न स्ट्यान्डर्डको थियो चिनमा। चाइनामा तिनीहरूको रसियन जहाज थियो, तिनीहरूको राम्रो आफै जहाज बनाउन्थ्यो, धेरै लो स्ट्यान्डर्ड थियो। पछि यिनीहरूले डेङ सियाओपिङ आएपछि यिनीहरूले अमेरिकामा सम्बन्ध राखेर बोइङ जहाजहरू, डग्लस जहाजहरू किन्यो। किनेपछि उनीहरूले अमेरिकन मान्छेहरूलाई बोलाएर ट्रेनिङ गराउनलाई, अमेरिकन मान्छेहरूलाई बोलाएर तपाईँको यो सबै सेटअप गर्नलाई उनीहरूले काफी पैसा खर्च गर्यो। त्यो गरेर अहिले चाइना एभिएसनमा धेरै अगाडि छ। त्यस कारणले तपाईँले यो के छ भन्नुहुन्छ भने यो बनाउने र बिगार्ने त हामी मान्छेको हातमा छ नि, होइन?
हो, भनेको हाम्रो नियत राम्रो भएन, नियति यो भोग्न बाध्य छौँ हामी। चाहने हो भने अघि हामीले कुरा गऱ्यौँ, नागरिक उड्डयन प्राधिकरणको नियामक निकाय टक्क छुट्याउँ होइन, विज्ञता त्यहाँ राखौँ, उसले निर्मम नियमन गर्छ, भोलिदेखि नै सुधार हुन थाल्छ नि त। कसले राम्रोसँग पाइलटलाई, प्राविधिकहरूलाई तालिम दिइरहेका छैनन्, कस कसले चाहिँ जसरी उनीहरूलाई बेला बेलामा दिनुपर्ने तालिमहरू दिएका छैनन्, अथवा विमानको प्राविधिक पक्षमा गर्नुपर्ने नियमनमा कमजोरी कहाँ भइराखेको छ, जहाँ चाहिँ साँठगाँठ भइराखेको छ,
त्यो गर्ने क्षमता छै छैन
त्यो सबै पक्ष हेर्छ। अथवा विमानस्थलकै कारणले पनि होला, जस्तै पोखरामा तपाईँ आफै पाइलट भनिरहनु भएको छ, यहाँ ठुल्ठुलो जहाज लिएर जान म सक्दिनँ, जानै सक्दैन।
भन्नुपर्छ। त्यो जहाज जानै सक्दैन, जानै जाँदैन।
अनि
त्यो वरिपरिको ट्राफिक, यो कस्तो खालको मान्छेहरू यिनीहरू, एउटा देशको भलाइको लागि त विचार गर्नुपर्ने थियो नि यिनीहरूले,
त्यत्रो हेर्नु त अर्बौँ ऋण खर्च भएको छ, उता बिआरआईको कारणले हाम्रो भन्ने भइरहेछ, यो त यो अन्तर्राष्ट्रिय सम्बन्धमा समस्या आउने खाले।
होइन? त्यो अन्तर्राष्ट्रिय, म त त्यो चाइनिज कम्पनीलाई पनि गाली गर्छु, करप्सनमा
उसले त गर भन्थ्यो गरिदियो नि, पैसा कमाउने हो, उसले गर भन्थ्यो गरिदियो।
उसले पनि कमाउने हो, अहिले करप्सनमा उसलाई पनि मोस्टपर्छ।
हाम्रा चाहिँ के भयो क्या, हाम्रा भन्नेहरू चाहिँ के भयो?
बस एक्ज्याक्टली त्यही हो कि हामीले हाम्रो देश बनाउने हो भनेपछि हामी नेपालीले बनाउनुपर्छ, अरूले बनाउनु सक्दैन।
अब के गर्ने त? अब उसमा ब्ल्याकबोर्डमा चकले लेख्या भए सर र डस्टरले मेटिदिनु हुन्थ्यो, यो पोखरा विमानस्थललाई अर्को बनाउनु हुन्थ्यो निजगढतिर, त्यसो गर्नु पनि मिलेन, खर्च भइसकेको छ होइन।
मिलेन, मिलेन।
के गर्ने त अब?
अब What ever it is, हामीले त्यो निजगढ विमानस्थललाई अब के अरे हाम्रो पोखरा विमान,
पोखरामा गयो होइन त, पोखरा गयो नि त, अन्तर्राष्ट्रिय रूपमा होइन, अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा पोखरा स्थापित हुन सक्दैन तपाईँको प्राविधिक चस्माले जान सक्छ,
त्यसलाई गए पनि नभनौँ, पोखरा हामीलाई नआउला, होइन होइन, पोखरामा त तपाईँको सानो सानो जहाजहरू इन्डियाबाट आउन सक्छन्, नआउने होइन, सानो जहाजहरू।
त्यसमै सीमित हुने भयो पोखरा। भैरवा पनि त्यस्तै हुने भयो,
भैरवाको त अदर रिजन, धेरै अदर रिजन भएकोले त्यो पनि भएन।
धेरै छ।
त्यसैले नेपाल सरकारले निजगढमा यति वर्ष भइसक्यो, यो त मेलम्चीको खानेपानी
निजगढ त्योभन्दा अर्को ठाउँ छैन, निजगढ नै अलिकता भारतको सीमामा पर्यो, त्यो बाहेक नेपालमा अर्को कुनै ठाउँ देख्नु भएन तपाईँ?
अरू निजगढभन्दा त अरू होइन, अरू ठाउँमा बनाउँदाखेरि झन् नजिक पर्छ, झन् सीमा इन्डियाको सीमा नजिक पर्छ।
आकाशमा उड्दै गर्दा देखिन्छ होला नि यसो नेपाल सबैतिर जस्तो। ए झन्
त्यसैले Nijgadh is the most appropriate छैन छैन, त्यो निजगढ जस्तो अप्रोप्रिएट ठाउँ छैन तपाईँको।
Kathmandu नजिकै त्यस्तो कुनै ठाउँ छैन?
तर त्यहाँ के छ भन्नुहुन्छ भने जङ्गलहरू भएको हुनाले त्यहाँ त्यो इन्भाइरोमेन्टलिस्टले यताउता कुरा गर्छ।
यो नुवाकोटतिर पनि ठुल्ठुला टारहरू छ क्या, विशाल विशाल टारहरूमा बन्दैन विशाल।
त्यो टाढो, त्यो तपाईँले त्यो त कस्तो भयो भन्नुहुन्छ भने एयरपोर्ट कसको लागि भनेर मैले मान्छेको लागि होइन भने नि, मैले किन बनाउने भन्ने कुरा गरेँ नि। अब इन्डियामा राजस्थानमा त डेजर्ट छ, जति पनि स्पेस छ, दिल्लीको पालम एरिया र दिल्लीको इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टको त्यो बहुमूल्य जमिनमा किन एयरपोर्ट बनाउनु पर्यो, होइन?
डेजर्टमा बनाइदिए भइहाल्थ्यो।
बनाइदिए भइहाल्थ्यो नि, त्यस्तो होइन। तर त्यसै कारणले कमर्सियली भायबल, कमर्सियली सक्सेसफुल र सबै दृष्टिकोणले विचार गर्नुपर्छ। हाम्रो देशका नेताहरू पहिला जो थिए नि तपाईँको, तिनीहरूले यो बन्नुपर्छ भन्ने सिरियसनेस भएन क्या तपाईँको उनीहरूमा। उनीहरूले यसलाई त खालि एउटा कथा जस्तै बनाए। एउटा हरेक वर्ष तपाईँको यो निजगढको लागि 2-2.5 3 अरब जति त खर्च छुट्याएको हुन्छ। योभन्दा पहिला त्यो पैसा केमा जाने भनेपछि तार लाउने, फेरि बिग्रियो, अर्को वर्ष अर्को तार लाउने, त्योभन्दा भन्दै फेरि अहिले कति जमिन त्यहाँको मान्छेहरूले यो कब्जा गरिसक्यो, कति रुख काटिसक्यो, त्यस्तो अवस्था छ त्यहाँ।
ल, कार्यक्रमको निकै अन्त्यमा आइसकेका छौँ होइन। अन्तमा यहाँलाई भन्नै पर्ने विषय आफ्नो अनुभव पनि हुन सक्ला होइन। 42 वर्ष 25,000 घन्टाभन्दा बढी चाहिँ आकाशमा बिताएको एउटा वरिष्ठ पाइलट होइन, के भन्न चाहनुहुन्छ? धेरैजना अब प्रत्येक दिन हवाई यातायात प्रयोग गर्नुपर्ने अवस्था छ, हाम्रो देशको वास्तविकता यो छ होइन, विमानस्थलहरू यसरी बन्छन् हामी कहाँ होइन। अन्तमा के छ तपाईँलाई भन्न मन लागेको कुरा?
ल, म तपाईँलाई के भन्छु भने हाम्रो नेपाल सरकारलाई यो इन्टरनेसनल एयरपोर्ट निजगढ इन्टरनेसनल बनाउने म सिरियस हुनु पर्यो, यो बन्नुपर्छ भन्ने दृष्टिकोणले अगाडि बढ्नु पर्यो। यसको प्लान, भिजन, मिसन जे गर्नुपर्ने त्यो गर्नु पर्यो। यदि हाम्रो देशमा यिनीहरूको यो सबै मन्त्रीले गर्ने कुरा भयो त्यो होइन, यदि गर्नलाई मान्छे योग्य छैन भनेपछि बाहिरबाट ल्याएर पनि गराउनु पर्यो। हरेक विषय गरिरहेको छ नि तपाईँको। अहिले त्यो गरिसकेपछि अनि यो कहाँबाट पैसा कसरी गर्ने हो, पैसा बाहिरबाट ल्याउने हो कि या त नेपालभित्रैबाट पैसा उठाउने हो कि, नउठाउन सक्ने त क्षमता होला छैन नि तपाईँको। यहाँ पनि त पैसा छ नि, व्यापारीहरू छन्, सबैले लगानी गर्छन्, सर्टन सेयर त सबैले पायो भने त गर्छन् नि, लगानी गर्छन् तपाईँको। त्यो दृष्टिकोणले कसरी बनाउने कुरा, त्यसलाई कुन मोडेलमा बनाउने, पहिला बनाउने गर्नु पर्यो, अनि कुन मोडेलमा बनाउने, अनि कस्तो मान्छेलाई त्यहाँ राख्ने, कस्तो मान्छेलाई त्यहाँ राख्ने, त्यो दृष्टिकोणले यो हामीले बन्नै पर्छ, यसमा कुनै किसिमको कम्प्रोमाइज हुनु हुँदैन भन्ने दृष्टिकोणले अगाडि बढ्नुपर्छ। ल हेर्नुहोस् त, अहिले हाम्रो मिडल इस्टको प्रब्लमले गर्दाखेरि दुबई, कतार, उसको आबुधाबीको तिन एयरलाइनहरू त्यहाँ प्रब्लम भएको हुनाले कति प्रब्लम पऱ्यो त्यहाँ जाने मान्छे, यहाँबाट जाने मान्छे पनि अर्को ठाउँमा जानु पऱ्यो। यदि यो एयरपोर्ट भइदिएको भएपछि हामीलाई कति सजिलो हुन्थ्यो, मान्छे त आउँथ्यो नि यहाँ। अहिले त यो त मैले भने नि तपाईँको यहाँबाट लङ हल यो अपरेसन त यो तपाईँको जुनसुकै ठाउँ, एसियाको जुनसुकै ठाउँ, युरोपको जुनसुकै ठाउँ, इभन वेस्ट कोस्ट अफ अमेरिकामा जान सक्छ नन स्टप।
अन्तर्राष्ट्रिय एउटा केन्द्र बन्न सक्छ यो।
यस भन्नु किन हाम्रो भविष्य हो क्या तपाईँको यो
नेपालको हवाई क्षेत्रको महत्त्वपूर्ण केन्द्र हुनसक्छ निजगढ।
नेपालको, त्यो मात्रै नेपालको डेभलपमेन्टल अलराउन्ड डेभलपमेन्टको सेन्टर हुन्छ यो।
जग्गाको भाउ धेरै बढ्ला फेरि त्यहाँतिर होइन, यस्तै त रहेछ फेरि अवस्था।
अनि यस्तो गर्दा त जग्गा भाउ धेरै परिसक्यो नि पहिला, तर जग्गाको भाउ त पर्छ नि, त्यो त इन्भेस्टमेन्ट गर्ने कुरा हो।
भने जग्गाको भाउ बढाएर त्यहाँ फेरि होइन एउटा समूह हुँदो रहेछ क्या, यहाँ चाहिँ हामी विमानस्थल ल्याइदिन्छौँ, यहाँ अस्पताल ल्याइदिन्छौँ भन्ने वरिपरि जग्गा भाउ बढाइदिने।
त्यो त बिजुलिया भन्ने कुरा शब्द छ नि, यो शब्द चाहिँ त्यो शब्द, त्यसैले त तपाईँको इमान्दारी साथ काम गर्ने भएपछि त त्यो सबै कुरा हटाउन सकिन्छ, त्यसलाई रिजनेबल तरिकाले जग्गा किन्न सकिन्छ।
हेर्नुहोस् न यो।
त्यो त गर्नु सरकारको काम हो नि। जग्गा देशको लागि सरकारले यो गरौँ भनेपछि गर्न नसक्ने कुरा हो र?
ल अन्तमा अब हाम्रो क्यानको अवस्था त्यो छ, पाइलट र प्राविधिक तालिमको अवस्था त्यो छ, एटिसी एयर ट्राफिक कन्ट्रोलको कुराकानी गर्नुभयो अहिले होइन। अब पाइलटहरूलाई विभिन्न खालको दबाब आउँछ, तपाईँहरू त फ्ल्याप 3 ल्यान्डिङ के के पनि भन्नुहुन्छ क्यारे होइन, इन्धन कम खर्च गरेर ल्यान्ड गर्ने पनि हुन्छ क्यारे, अनेक हुन्छ होइन।
सर्टन प्रेसर पर्छ तपाईँको,
त्यो सम्पूर्ण प्रेसरको होइन अब नाफा कमाउनु छ एयरलाइन्स कम्पनीहरूलाई। यो बिचमा नेपालीहरूले नेपालकै डोमेस्टिक र अन्तर्राष्ट्रिय विमानहरू ढुक्कले चढ्ने सुझाव हो कि अझै पनि अब आम उपभोक्ताले पनि त प्रेसर क्रिएट गर्नु पर्ला नि होइन?
होइन गर्नुपर्छ। त्यो गर्दाखेरि तपाईँको आम म त एउटा मेरो त जिन्दगी नै यसोमा भएको भने म यसमा बोल्न सक्छु, सबै जनता त बोल्न सक्दैन, बुझ्दैनन् पनि त्यसैले।
बुझ्दैनन् पनि कतिपय कुरा, बुझिन्न पनि।
तर यो त कसको हो भनेपछि सरकारको कुरा हो नि त। सरकारले त्यो यो सुरक्षित हवाई सम्बन्धी सुरक्षित होस् भनेर विचार गर्नु त सरकारको काम हो नि। तर सरकारले त्यो गरेन, गरेको छैन, यो सरकारले गर्ला भन्ने मलाई आशा छ।
भनेको यात्रीहरू जुन हवाई यातायातको प्रयोग गर्ने यात्रुहरू ढुक्क भएर प्रयोग गर्न सक्ने स्थिति छैन नेपालको अहिले।
भन्नुहोस्, एयरलाइन किन चल्छ? यात्रुको कारणले।
हो, त्यही त
एयरलाइन यहाँ मदासमा उडाएर हावा खान त होइन नि, यात्रुको लागि।
होइन नि।
त्यसैले हामीले नेपाल सरकारले यो बुझ्नु पर्छ कि हामीले त्यो यात्रुहरू जो हुन्, चाहे विदेशी हुन् चाहे नेपाली हुन्, यिनीहरूलाई सेफ्टी दिनुपर्छ, यो safely from A to B लैजानुपर्छ भन्ने कुरा गर्नुपर्छ।
त्यो त अहिले नेपालका यात्रुहरूले घरेलु विमान अथवा डोमेस्टिक फ्लाइट प्रयोग गर्दा, अन्तर्राष्ट्रिय फ्लाइट प्रयोग गर्दा ढुक्कले चढ्न सक्ने स्थिति छ त?
अब त्यो तपाईँको यो एउटादेखि अर्कोसँग त फरक पर्ला, किनभने यो एक्सिडेन्ट हुन्छ। अब विदेशीहरूले ब्ल्याक ट्याग लगाइरहेका छन् हाम्रो नेपालमा, नउरा नेपाल।
तपाईँ चढ्न सक्नुहुन्छ ढुक्कले नेपालको कुनै घरेलु विमान?
अब म चढ्ने बेला त म त कहिले कहिले नेपालगञ्ज जाने, कहिले कहिले तराईको एयरपोर्ट जान्छु, चढ्छु म। तर मलाई चाहिँ कस्तो के थाहा हुन्छ भनेपछि एयरपोर्ट कस्तो छ, के छ, वेदर कस्तो छ, के छ भन्ने सब थाहा हुन्छ मलाई त्यो जाँदाखेरि। अनि त्यो पनि हुन्छ र त्यो म विचार गर्छु, म त साँच्चै विचार गर्छु। अनि कुनै बेलामा हामीले केही सजेसन दिनु पनि दिनु पर्ला भन्ने कुरा पनि छँदैछ। तर जेनरली तपाईँको कुनै पनि पाइलटले, नेपालको पाइलट नराम्रो भने होइन मैले, नेपालको पाइलटले कि पाइलटले के म क्र्यास गर्छु आज मर्छु भन्ने त भन्दैन नि, उसले त ए टु बीसम्म लैजान्छु सेफली भन्छ।
भन्दैन हजुर।
तर नभएपछि के गर्ने, सबै कुरा त्यो स्ट्यान्डमा भएपछि अनि तपाईँ पनि ढुक्क, म पनि ढुक्क, सबै ढुक्क हुने काम हुन्छ नि।
हुन्छ ल, नेपालका हवाई यात्रीहरूले साँच्चै नेपालको विमानहरू प्रयोग गर्दा ढुक्कले चढ्न सक्ने वातावरण बनाउनका निमित्त यो सरकारले काम गर्नुपर्छ र तपाईँहरू जस्तो यो क्षेत्रका विज्ञले दिनुभएको सुझावलाई मनन गरेर अगाडि बढ्नु पर्ला। त्यसका निमित्त यहाँले दिनुपर्ने योगदानप्रति दिनुहुनेछ भन्ने आशा छ, अपेक्षा छ र समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, मलाई बोलाउनु भयो।
हजुर, हस्, धन्यवाद। व्यक्ति, विषय र विशेषको यो नयाँ श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ। विक्रम सम्वत 2018मा एसएलसी बोर्ड टप गर्नुभएका नेपालकै पहिलो जेट विमान उडाउनु हुने मध्ये एकजना वरिष्ठ निवृत्त पाइलट क्याप्टेन प्रचण्ड जङ शाहसँग आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर एचडी। हवस् त,